नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको कार्यक्रममा पनि सधैँको शनिबार जस्तै विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्वहरूलाई कार्यक्रममा तपाईँहरू माझ ल्याउने क्रममा आज हामीसँग युवा पुस्ताका बीचमा निकै नै लोकप्रिय रहनुभएका एकजना सङ्गीतकारलाई हामीले लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ सङ्गीतकार सन्तोष श्रेष्ठ र उहाँकै जीवन भोगाई अनि सङ्गीत यात्राका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद। टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शकहरूप्रति मेरो हार्दिक अभिवादन।
अनि कसरी चलिरहेछ आजकल दिनहरू? सामान्य दिन सन्तोष श्रेष्ठको कसरी चल्छ?
बिहानदेखि साँझसम्म त्यो सङ्गीतमै जीवन हैन, दैनिकी बितिरहेको हुन्छ। नयाँ नयाँ गीतहरूको सङ्गीत रेकर्डिङ हैन, अनि यस्तै कहीँ कुराकानी कार्यक्रम यस्तै यस्तैमा गइरहेको हुन्छ।
भनेपछि व्यस्त व्यस्त नै रहन्छ हैन?
हजुर।
पहिलाको कुरा गरौँ नि त, अनि त्यसपछि बिस्तारै अहिलेका कुरा हुँदै पछिका कुरामा जाउँला।
हजुर।
कसरी बित्यो बाल्यकाल, सङ्गीतको वातावरण कतिको थियो, यस क्षेत्रमा कसरी आउनुभयो, थोरै ब्याकग्राउन्ड बुझाउन यो विषयमा।
अब मैले थाहा पाएदेखि को जुन बाल्य अवस्था हुन्छ हैन, एक किसिमको अब स्कुल लाइफसम्म भनौँ न, त्यतिखेर रहर हुँदाहुँदै पनि कति कुराहरूले जोडिन नसकिने रहेछ होइन। त्यसले गर्दा जुन बाल्य अवस्था हो त्यतिखेर रहर भएर पनि त्यसलाई बाहिर ल्याउन सक्ने कुनै त्यो वातावरण पनि मिलेन भनौँ न। र जुन साङ्गीतिक क्षेत्रमा जोडिनका लागि जुन खालको एउटा वातावरण निर्माण हुनुपर्छ या वाद्य यन्त्रसँगको निकटता हुनुपर्छ, जुन कारणले मानिस त्यतातिर आकर्षित हुन्छ र पछि उसलाई माथि पुग्नका लागि जुन एउटा सहज वातावरण बन्छ, त्यो वातावरण चाहिँ थिएन नै भन्दा पनि हुन्छ।
थिएन नै भन्नुपर्छ होइन?
किनभने यो हार्मोनियम भन्ने चिज त मैले धेरै पछि मात्रै देख्न पाएँ होइन। त्यसले गर्दा हजुर
कति पछि छुन पाउनुभयो? देख्न धेरै पछि पाउनुभयो, त्यो आफैले छुन चलाउन त अझै धेरै पछि पाउनुभयो, लगभग कति वर्षपछि पाउनुभयो होला?
धेरै पछि झन्डै झन्डै मैले इन्टर सेकेन्ड इयर पढ्दै थिएँ होला, त्यसपछि मात्रै हार्मोनियम भन्ने चिज चाहिँ छुन पाएँ होइन।
ए
त्यसले गर्दा अब त्यति कठिन अब
भनेको त्यतिखेर चाहिँ तपाईँ काठमाडौँ आइसक्नु भएको थियो कि?
थिएन, गाउँमै थियो, उतै हुँदै त्यसपछि मात्रै हार्मोनियम छुन पाएँ भने एउटा चाहिँ अब गाउँतिर सामान्य एउटा मादलहरू हुन्थ्यो, त्यो चाहिँ समाउन पाइन्थ्यो।
ए
त्यसले गर्दा मलाई के लाग्छ भने त्यो बाल्य अवस्थामा जुन खालको प्रभाव पर्नु पर्थ्यो र त्यसले अहिलेलाई अगाडि बढ्नलाई जुन प्रेरणा दिन्थ्यो त्यो त्यति सन्तोषजनक चाहिँ थिएन भन्ने लाग्छ होइन। तर त्यो जुन मनभित्र एक किसिमले तयार भएको हुन्छ, मानिस त्यतातिर आकर्षित हुन्छ, त्यो कुराले अन्ततोगत्वा त्यता धकेलेर लैजाने चाहिँ रहेछ, त्यसको परिणाम हो जस्तो चाहिँ
ए त्यो भनेको चाहिँ सानैदेखि म सङ्गीत क्षेत्रमै लाग्छु भन्ने चाहिँ मनभित्र कहीँ न कहीँ दह्रो रूपमा बसेको थियो होइन?
त्यो नै हो जस्तो लाग्छ। किन नभए जब मानिसभित्र केही कुराको रहर हुँदैन त्यो मानिस गन्तव्यसम्म पुग्न सक्दैन जस्तो लाग्छ। रहरले नै मानिस अनि जब त्यसलाई त्यो बाटोमा अगाडि बढ्छ अनि मात्रै पुग्छ जस्तो लाग्छ। कुनै कुरा मलाई यो बाध्यताले गर्दैछु जस्तो महसुस भयो भने त्यो सही समय र सही ठाउँमा पुग्छ जस्तो मलाई लाग्दैन। त्यसका थुप्रै उदाहरण के हुन्छन् भने मलाई म्युजिक पढ्ने रहर हुन्छ, कसैले चाहिँ साइन्स पढाउनका लागि जोर गरिरहेको हुन्छ परिवारले होइन, कसैलाई साइन्स पढ्ने मन हुन्छ भने अर्को कुनै विषय पढाइरहेको हुन्छ।
हो।
त्यसले गर्दा पनि त्यो अल्मल्लिरहेको हुन्छ। कुन विषयतिर उसको बढी इन्ट्रेस्ट छ त्यो बुझेर अब अहिले त लगभग सानै उमेरदेखि लैजान्छु त्यतातिर भने थुप्रै वातावरणहरू निर्माण पनि छ होइन, गाउँतिर पनि त्यस्तो लाग्छ मलाई।
यो तपाईँ सुरुमा यो क्षेत्रमा लाग्नुभन्दा पहिला चाहिँ कतिपय हामी देख्छौँ कि सङ्गीतको कुरा गर्दाखेरि म सङ्गीतकार बन्छु भनेर लाग्नुभन्दा पनि म गायक बन्छु भनेर लाग्नेहरू अलिक बढी हुँदो रहेछन्। तपाईँको केसमा सङ्गीतकार नै बन्छु भनेर यस क्षेत्रमा प्रवेश गर्नुभएको थियो कि अथवा गायक अथवा अरू हिसाबले सङ्गीतमा लाग्छु भन्दै आउँदाखेरि सङ्गीतकार बन्नुभयो, कस्तो रह्यो तपाईँको कुरा गर्दाखेरि यसमा?
अब समग्र रूपमा त अब गायक बन्ने सपना धेरैको हुन्छ, त्यो सपना मेरो पनि थियो, अझै पनि छ होइन। केही गीतहरू गाउन पाएँ, आफूले साँच्चीकै आफूलाई मन परेको शब्द, मन परेको सङ्गीत र मैले गाउँदाखेरि यतिसम्म यो न्याय पनि भयो होला भन्ने खालको गीतहरू भयो भने अहिले पनि गाउन मन लाग्छ होइन।
बेला बेला गाउनु पनि भएको छ।
त्यो भनेको स्टेजमा आउने चिज रह्यो।
अब स्टेजमा आउँदाखेरि एक किसिमको त्यो पपुलारिटी प्राप्त गर्न सकियोस् भन्ने चाहिँ सबैमा त्यो महत्त्वाकांक्षा हुन्छ नै। त्यसले गर्दा गायक बन्ने सपना धेरै गीतकारको हुन्छ, धेरै सङ्गीतकारको हुन्छ क्या।
हो,
तर अब समय कस्तो हुन्छ भने जब सङ्गीतहरू श्रोताहरूले मन पराइदिनु भयो होइन, त्यसपछि त्यसले यसरी मलाई भनौँ न एक किसिमले त्यो गायनलाई विस्थापितै गरिदियो जस्तो लाग्छ कि। सबैको सङ्गीत सङ्गीत, त्यसपछि अर्को गर्ने, त्यसपछि अर्को गर्ने गर्दा गर्दा त्यो गायनको पाटो चाहिँ अलिकति पछाडि पर्यो।
ओझेलमा परेको छ। तैपनि समयले माग्यो भने भने जस्तो सबै कुरा भयो भने आउने दिनमा पनि गाउने रहर चाहिँ छ।
रहर छ। बेला बखत केही फाटफुट्ट गीतहरू गाउने पनि गर्दैछु।
अनि सङ्गीतकारको रूपमा स्थापित गराउनलाई तपाईँलाई लागेको चाहिँ यो गीत मैले सङ्गीत गरेपछि म अलि बढी सङ्गीतकारको रूपमा दर्शकमा चिनेँ भन्ने चाहिँ कुन गीत थियो? अलि बढी चिनेको त तिमीले पराई ठानेपछि थियो।
तिमीले पराई ठानेपछि नै अब त्यसले नै सबैको माझमा एक किसिमको सङ्गीतकारको रूपमा चिनायो भन्ने लाग्छ। तर मेरो स्टार्टिङमै पहिलो गीत आउँछु भने निष्ठुरले भर किन पार्नु भन्ने थियो होइन, चलेकै थियो।
त्यो पनि चलेकै थियो।
तर समग्र रूपमा त्यसरी राष्ट्रिय रूपमै त्यसको प्रभाव चाहिँ कमै थियो। तर जब तिमीले पराई ठानेपछि आयो त्यसपछि चाहिँ सबैतिर एक किसिमको विश्वास माया भयो भन्ने चाहिँ मलाई लाग्छ।
त्योभन्दा पहिला तपाईँले जसरी त्यतिखेर तपाईँले धेरै गीत सङ्गीत गरिसकेपछि अलि बढी चर्चामा आएको गीतहरूको हामीले अहिले कुरा गरे हो, त्यो बिचमा पनि तपाईँले धेरै गीतमा सङ्गीत भर्नु भएको थियो।
हजुर,
यस्तो क्षण पनि थियो कहिलेकाहीँ कि म यो क्षेत्रमा के गर्न सक्दिनँ कि क्या हो, बेकारमा यतातिर लागेछु भन्ने जस्तो महसुस त्यतिखेर, अब अहिले त हुँदै हुँदैन, मैले सोध्नै मिलेन, त्यतिखेर चाहिँ त्यो थियो कि थिएन?
अहिले पनि हुन्छ नि होइन, स्वाभाविक हो।
हुन्छ र अहिले पनि?
मानिस के हुँदो रहेछ भने वर्षौँसम्म एउटै विषयमा काम गरिरहँदाखेरि कतै अर्को केही गर्नु पाए हुँदो जस्तो पनि कतिलाई हुन्छ क्या, त्यो आशा निराशा होइन, त्यस्तो त छैन।
तपाईँ व्यर्थै लागेको भन्ने समस्या अहिले छैन होला।
तर पनि जीवन हो मानिसको होइन, हरेक हुने रहेछ क्या।
त्यतिखेर चाहिँ थियो कि
सङ्गीतमै पनि हामी आरोह अवरोह छ नि त, तलमाथि होइन, कहिले चाहिँ यहाँबाट मान्छे भागौँ जस्तो पनि हुन्छ, कहीँ यहीँ सबै क्षेत्रमा हुन्छ होइन।
छ, सबै क्षेत्रमा छ, सङ्गीतमा पनि छ।
त्यसले गर्दा त्यो अवस्था आयो। किनभने यो आउँछु भने निष्ठुरीले भन्ने गीत त मैले झन्डै 58 सालमै रेकर्ड गरेर राखेको थिएँ।
हो,
त्यसमा थुप्रै गीतहरू थिए, एल्बम नै तयारी थियो होइन। तर त्यो एल्बम निकाल्नका लागि झन्डै 4 वर्ष जति मैले कुर्नु पर्यो। झन्डै 46-47वटा कम्पनीहरू अहिले जस्तो ठ्याक्कै एउटा प्यान नम्बर ल्याएर चलाइहाल्ने अवस्था थिएन। 8-10वटा कम्पनीहरूको बडो हाली मुहाली जस्तै हुन्थ्यो होइन।
ओहो,
अनि त्यो लोगोहरू चल्ने कि त्यो गीतहरूभन्दा पनि फलानु कम्पनीबाट आएको एल्बम सिडीहरू चाहिँ राम्रो हुन्छ भन्ने खालको भ्रम थियो बजारमा, त्यस्तो पारिन्थ्यो श्रोताहरूलाई पनि, तर त्यो गलत थियो होइन,
त्यो चाहिँ केही कम्पनीहरूले सिन्डिकेट जस्तो गर्थ्यो होइन
गर्दथे। अनि त्यसले गर्दा अब त्यसैको भिडमा हिँड्नु पर्थ्यो आफू पनि। अब एउटा नयाँ मान्छेलाई विश्वास गर्न, अब एउटा गाउँतिरबाट आएको होइन, कुनै नामै नसुनेको सङ्गीतकार बन्न खोजेको सन्तोष श्रेष्ठले कस्तो सङ्गीत गरे,
भने त्यसको लागि तपाईँ कम्पनीमा जानु पर्थ्यो, कम्पनीले परिचय खोज्दाखेरि मान्दैन थियो।
परिचय नै कहीँ पनि हुँदैन थियो, शून्यतामा हुन्थ्यो होइन।
हो,
त्यसले गर्दा त्यो शून्य अवस्थामा रहेको मान्छेलाई विश्वास गर्न गाह्रो हुन्थ्यो होइन। कसैले पनि आत्मसात गर्न चाहँदैन यद्यपि आजका दिनमा पनि त्यो ठुलो समस्या थियो।
ओहो,
त्यसले गर्दा 58 सालदेखि 62 सालसम्म म त्यसरी भौतारिएँ। पछि गएर सगरमाथा क्यासेट सेन्टरबाट चिनारी भन्ने एल्बम निस्कियो पहिलो, त्यसले त्यति धेरै चिनारी दिन सकेन। अनि जब साधना एल्बम आयो त्यसले चाहिँ सबै
साधना एल्बम भनेको त्यो तिमीले पराई ठानेपछि गीत सङ्ग्रहित भएको एल्बम थियो होइन?
हो, त्यसमा थुप्रै गीतहरू चर्चित भए। अब त्यतिखेरको सिआरबिटीको समय, त्यसले गर्दा त्यो सबैभन्दा बढी डाउनलोड पनि भयो होइन, सबैको प्रिय पनि भयो।
हो, पछिसम्म पनि विभिन्न सम्मानहरू पनि पाउनुभयो होइन?
हजुर।
भनेको त्यही गीत अथवा त्यही समय थियो होइन, युटर्न भन्छौँ नि हामी, एउटा मोडबाट अर्को मोडमा पुर्याउने चाहिँ सन्तोष श्रेष्ठको जीवनमा त्यही थियो भनेर बुझ्न सकिने भयो, त्यही गीत अथवा त्यो बेलाको समय। त्यसपछि तपाईँलाई अझै बढी चर्चामा पुर्याउन प्रोत्साहन पनि मिल्यो, अझै बढी काम गर्दै आउनुभयो होइन त?
जब सिर्जनाहरू सफल हुन्छन् अनि मान्छेलाई त्यो एक किसिमको उत्साह पनि पैदा हुने रहेछ क्या मनदेखि, ओहो यो भयो। अनि त्यसपछि अब श्रोताको माया त भयो, विश्वास पनि भयो होइन। र अब त्यो माया र विश्वास भत्किन नदिनका लागि त मिहिनेत गरिरहनु पर्यो, साधना गरिरहनु पर्यो होइन।
केही न केही गर्नु पर्यो होइन?
त्यसले गर्दाखेरि केही सिर्जनाहरू जब सफल हुँदै जान्छन् मान्छे उत्साहित हुँदै जान्छ र अझ राम्रो काम गर्नका लागि त्यसलाई चाहिँ प्रेरणा पनि मिल्ने रहेछ भन्ने मलाई लाग्छ।
अब यो गीत सङ्गीतकै कुरा गर्दा तपाईँले सङ्गीत भर्नुहुन्छ, त्यो सङ्गीतलाई कुनै गायकले गाउँछ, त्यसको पछाडि त अझै धेरै पात्रहरू त्यहाँ हुन्छन् जो बाहिर आउँदैनन्। खास सन्तोष श्रेष्ठको सङ्गीतमा चाहिँ के रहेछ अरूको भन्दा फरक, जसले गर्दाखेरि दर्शक श्रोता शुभचिन्तकहरूले मन पराउँछन् अथवा अरू गायक गीतकारहरूले पनि सन्तोष श्रेष्ठ भन्दै आउँछन्। खास के छ जस्तो लाग्छ तपाईँको मूल्याङ्कनमा अथवा तपाईँले अरू अग्रजहरूबाट पनि सुनेको आधारमा भन्दाखेरि चाहिँ के छ त्यसमा खास?
मेरो सङ्गीतमा त्यति विशाल चिज केही पनि छैन होइन। मलाई लाग्छ धेरैबाट सुनाइ र मेरो पनि बुझाइ, मेरो सङ्गीतमा जुन एक किसिमको जुन नेपाली मौलिकपन हुनुपर्छ नि, त्यो चिज चाहिँ भेटिन्छ जस्तो मलाई लाग्छ। जुन मेलोडी हामी एकपटक सुन्दाखेरि सहज रूपमै मान्छेले त्यसलाई क्याच गर्न समाउन सक्छ, त्यो नेपाली लोक सङ्गीतको धेरै नजिक भएको सङ्गीत नै मेरो विशेषता हो भन्ने मलाई लाग्छ।
क्याच गर्न सक्छ।
यद्यपि हामी त्यसलाई आधुनिक गीत भने पनि पछिल्लो समयमा केही शास्त्रीय सङ्गीतहरूमा पनि मैले त्यो पूर्ण लोक सङ्गीतलाई मिसाएर अगाडि बढ्ने प्रयत्न गरेँ होइन। त्यसले गर्दा जुन नेपाली मौलिक सङ्गीत को जुन एक किसिमको सुगन्ध हो त्यो भेटिन्छ भनेर अन्यले पनि भन्नुहुन्छ र मलाई पनि त्यही हो जस्तो लाग्छ। र त्यो चाँडै श्रोताहरूको बिचमा एउटा चाहिँ प्रसिद्धि कमाउँछ त्यो सङ्गीतहरूले, त्यसको परिणाम होला जस्तो चाहिँ मलाई लाग्छ।
अब त्यसो भनिरहँदाखेरि के पनि भन्छन् मान्छेले भने सङ्गीतको लागि कुनै न कुनै सङ्गीतबाट अथवा कुनै न कुनै एउटा धारबाट प्रभावित हुनुपर्छ भन्छन् नि। भनेको चाहिँ तपाईँ लोकसङ्गीतबाट बढी प्रभावित, नेपाली मौलिक लोकसङ्गीतबाट बढी प्रभावित पहिलादेखि नै, अनि तपाईँको भनौँ न अटोमेटिकली त्यो धारमा तपाईँको सङ्गीत बहन्छ अथवा के हो?
होइन, यो त एकदम नेचुरल चिज हो कि मान्छेले जन्मिने बित्तिकै आमाको दुध खानु र सङ्गीतमा लाग्दा लोक सङ्गीतबाट आउनु भने उस्तै हो जस्तो मलाई लाग्छ।
उस्तै हो। अहिले त फ्युजन अथवा पश्चिमा गीतहरू अरू अरू गीतहरूको बाट इन्फ्लुएन्स भएर अनि त्यसलाई सङ्गीत भन्ने चलन पनि चलिरहेको हुँदो रहेछ, चर्चामा पनि पुग्दो रहेछ कहिलेकाहीँ त्यस्ता गीतहरू पनि।
त्यस्तो पनि देखिन्छ कति अब भनौँ न बलिउड हलिउडबाट प्रभावित भएर, किनभने त्यो च्यानल त यहाँसम्म छ नि, हामी त्यसबाट भनौँ त्यो दशौँचोटि सुन्दा त प्रभावित हुन्छौँ, तर त्यसबाट पनि अलगिएर के चाहिँ नयाँ गर्ने त?
हो हो
गीतकार सङ्गीतकारहरूलाई हामी क्रिएटर मान्छौँ, आविष्कारक मान्छौँ, एज अ भनौँ न अझै बढी भन्दाखेरि वैज्ञानिकै मान्छौँ भने अर्काको सारेर अर्काको सिधै हामी चोरेरै ल्याएरै चाहिँ त्यसै ठ्याक्कै सुन्दाखेरि कतै ठ्याक्कै सुने जस्तै लाग्ने र फेरि आफ्नो सङ्गीत भनेर पनि ठुलो कुरा गरिरहने, यो त कुनै त्यसमा तुक छ जस्तो मलाई लाग्दैन।
हो।
बरु हाम्रो थुप्रै चिजहरू छ नि नेपाली सङ्गीतमा, नेपाली लोक सङ्गीतमा त अझ के छैन भनौँ न। त्यसकारण त्यो चिजहरूलाई बरु हामी फ्युजन गरेर आधुनिक सङ्गीतसँग जोडेर अगाडि बढ्यौँ भने सबैको प्रिय हुन सक्ने र साँच्चीकै नेपालीपनका मौलिक सङ्गीतहरू श्रोतालाई पस्किन सक्छौँ र जुन हाम्रै जस्तो लाग्छ भन्ने मलाई लाग्छ कि।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामीसँग सङ्गीतकार सन्तोष श्रेष्ठ हुनुहुन्छ। कुराकानी जारी रहनेछ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ, हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब हामीले अघि नै सङ्गीत यात्राको, तपाईँको सङ्गीत यात्राको विषयमा हामीले कुरा गऱ्यौँ। अहिलेसम्म मोटामोटी करिब करिब भनौँ न कति जति गीतहरूमा सङ्गीत भन्नुभयो होला, रेकर्ड त्यस्तो केही छ अन्दाजी कति भन्न सकिन्छ?
अहिलेसम्म मेरो एकल सङ्गीतमा 20वटा एल्बमहरू त बाहिर आइसके र समग्रमा गर्दा त्यही 700 जति गीतहरू सङ्गीतबद्ध भएर आयो होला।
एल्बमहरू नै बाहिर आइसक्यो। त्यसमा चाहिँ लोक आधुनिक, चलचित्र,
सबै जोड्दा त्यति जति भयो।
राष्ट्रिय गीतहरू पनि छन् के अरे धेरै।
केही राष्ट्रिय गीतहरू पनि छन्,
अनि नेपाली भाषा बाहेकका अन्य भाषाका गीत पनि एक दुईवटा भाषा जस्तो लाग्छ।
केही केही गीतहरू त्यस्तो छन् भाषाभाषीका पनि।
अप्ठ्यारो हुँदैन त्यस्तो गर्दा? अरू भाषामा कसरी गर्नु भाषा?
गाह्रो हुन्छ, तर मलाई के लाग्छ भने हामी क्रिएसनमै जाने हो, सिर्जना गर्ने हो भने त्यो कुराहरूमा पनि पुग्नुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न भाषाहरूको अध्ययन गरेर होइन, आफूलाई सबै भाषाहरूको ज्ञान छैन भने पनि त्यो भाषासँग जोडिएका त्यो भाषाका विज्ञ मान्छेहरूसँग छलफल गरेर, किनभने नेपालमै रहेका भाषाहरू त लगभग लगभग यो भन्न खोजेको भन्ने कुराहरू बुझिन्छ होइन। जस्तो अब म नेपाली भाषा राम्रो बोल्छु भने म दाङको कारणले त्यहाँको थारू भाषाहरू त बुझिरहेको हुन्छु होइन।
हो।
जस्तो अवधि भाषा पनि हुन्छ हाम्रो तलतिर, त्यस्ता थुप्रै भाषाहरूको बारेमा ज्ञान लिएर अनि त्यसलाई सङ्गीत गरिसकेपछि पनि यो कस्तो भयो भन्ने बुझेर कतिले चाहिँ हचुवाको भरमा पनि गरेको देखिन्छ क्या होइन। तर त्यसरी नभएर पछि सुन्दाखेरि कुनै पनि शब्द सङ्गीत या गायनमा कुनै प्रश्न नरहने गरेर गर्दाखेरि राम्रै हुन्छ भनेर एउटा प्रयत्न हो मेरो पनि।
तपाईँले चाहिँ बुझेर त्यो भाषासँग सम्बन्धित विशेषज्ञ अथवा जुन भाषाको गीत गाउने मान्छे हुन्छ, गायक हुन्छ,
र गाउने पनि त्यही भाषासँग जानेको मान्छे भयो भने उसले पनि बुझि नै हाल्छ होइन, त्यसले गर्दा सजिलै हुन्छ।
मान्छे हुने भएपछि त जस नयाँ नयाँ अनुभवहरू हुन्छ, अरू थप अगाडि बढ्न सजिलो पनि बनाउँछ। यो अहिलेसम्मको यात्रामा कुरा गर्दाखेरि त्यो फरक भाषामा गर्दाखेरिको पनि फरक अनुभव त भयो होला, तैपनि हुन्छ नि सङ्गीत यात्राको क्रममा अथवा कोहीसँग काम गर्दाखेरि यो चाहिँ अलिक बढी अविस्मरणीय रह्यो अथवा यसले बढी उपलब्धि दियो भनेर अलि सम्झन लायक त्यस्ता घटनाहरू केही छन् त्यस्ता?
त्यस्तो कति कुराहरू भन्न हुने कति भन्न नहुने हुने रहेछन् होइन। धेरै थरीका मानिसहरू भेट हुने रहेछ। अब हामीले बुझेको मान्छे, बाहिरबाट बुझेको मान्छे र उसलाई भेटिसकेपछिको र अझ सहकार्य गर्दाखेरिको कुराहरू धेरै फरक हुने रहेछ क्या। त्यसले गर्दा हामीले बाहिरबाट जे बुझ्छौँ त्यो भित्र त्यही हुने मान्छे चाहिँ एकदमै कम भेटेँ मैले चाहिँ।
त्यो भनेको चाहिँ केही न केही स्वार्थ जोडिएर कुरा गर्न आउने हुन्छन् अथवा भन्न खोज अझै अझै बुझिएन कि?
स्वार्थ पनि एउटा कुरा रहला होइन, तर पनि हुन्छ नि हामीले जसलाई असाध्यै सम्मान गरिरहेका हुन्छौँ, जसलाई एक किसिमको आदर्श व्यक्ति मानिरहेका हुन्छौँ होइन, त्यो भेटपछि कति कुराहरू चाहिँ त्यति विशाल नभए जस्तो पनि अनुभूति हुन्छ र कतिलाई चाहिँ हामीले सामान्य व्यक्तिका रूपमा सम्झिरहेका हुन्छौँ, उसलाई भेट्दाखेरि अझ त्यसले चाहिँ आफूलाई बढी प्रेरित गरिरहेको, केही कुरा सिकाइरहेको, त्यस्ता थुप्रै व्यक्तिहरूसँग भेटघाट भयो यो पिरियडमा, चाहे गीतकारहरू हुन्, चाहे गायक गायिकाहरू, सङ्गीतकारहरू पनि होइन।
हो।
त्यस्तो चाहिँ लाग्छ, थुप्रै कुराहरू हुन्छन्। त्यो कुराले अगाडि बढ्नका लागि धेरै कुराहरू सिकाउने पनि रहेछ।
ठिक छ, अब आगामी दिनका कुराहरू, योजनाहरू के छन्? अब सङ्गीत क्षेत्रमा त लागि नै हाल्नुहुन्छ, अब अरू फरक धारका केही सङ्गीत गर्छु भन्ने छन् अथवा गायककै रूपमा अगाडि आउँछु भन्ने छ, अथवा तपाईँको योजनाहरू आगामी दिनमा अब दर्शक श्रोताहरूले तपाईँलाई कुन रूपमा पाउँदै जानेछन्?
अब सङ्गीतभन्दा बाहिर गएर त गाह्रै हुन्छ होला होइन। यहाँसम्मको यात्रा गरिसकेपछि अर्को बाटो रोज्नु भनेको पनि श्रोताहरूलाई धोका दिनु हो जस्तो पनि मलाई लाग्छ, जुन विश्वास माया छ।
हो।
अब आगामी दिनमा यो वर्ष मैले केही फरक विषयका शब्दहरूलाई सङ्गीत गरेर पस्किनु पाए हुन्थ्यो भन्ने चाहिँ त्यो सोच बनाइरहेको।
फरक विषय भन्नाले कस्तो विषय?
फरक विषय भनेको जस्तो हामी धेरैभन्दा धेरै गीतहरूको उही माया प्रेममा आधारित होइन, तिम्रै कारणले तिम्रो यस्तो उस्तो त्यसमा मात्रै यस्तै मात्रै केन्द्रित भयो कि जुन कारणले अलिकति मानिसलाई सकारात्मक सन्देश दिन सकोस् होइन, केही परिवर्तन होस् त्यो गीत सुनेर, त्यस्तो खालको गीतहरू पनि गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ।
आयो गयो होइन,
त्यसको सोचमा पनि छु र अहिले अब एल्बम भनेको कमै निस्किने अवस्था रह्यो, खर्चिलो बढी छ होइन, त्यसले गर्दा फुटकर गीतहरू निस्किने क्रम बढी छ। त्यो गीतहरूलाई त सङ्गीत गर्ने अगाडि बढ्ने क्रम त रहन्छ।
त्यो आफ्नो पाटोमा चलिरहन्छ होइन।
र यो बिचमा अब एउटा राष्ट्रिय भावको एल्बम पनि मेरो तुरुन्तै अब यो आउनुपर्ने हो, अलिकति मेरै व्यस्तताले अलिकति देश विदेश जस्तो अलिक बढी दौडधुप भएको कारणले रह्यो होइन, सम्भवतः यो महिनाभित्र चाहिँ प्रकाशन गर्ने सोचमा छु।
फरक पहिचान बनाउने कोसिसमा त्यो रहन्छ, फरक खालको गीतहरू भन्ने बित्तिकै। हामी अन्त्यतिर पनि छौँ, तपाईँले अघि नै पनि कुरा गर्नुभयो, सङ्गीतकार हरेक सङ्गीतकार गायक आफैमा पनि भइहाल्छ, त्यसमा पनि तपाईँको सोच पनि कुनै न कुनै दिन स्थापित गायक नै अझै पनि बनिन्छ कि के थाहा होइन। छोटो गीत कुनै गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
मेरो आउनै लागेको एल्बम सुरक्षा हो, राष्ट्रिय भावको एल्बम। त्यसमा राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नुभएको गीतलाई शिव परियारले गाउनुभएको छ। मेरो सङ्गीतमा मलाई एकदम मनपर्छ, म गुनगुनाउने प्रयास गर्छु, किनभने अहिले यो मेचीकालीन नै अलिकति आक्रान्त भइरहे जस्तो, विचलित भइरहे जस्तो, के हो के हो अन्यलता भइरहे जस्तो लाग्छ।
ए हुन्छ।
त्यो झन्डै 21 सालतिर लेख्नुभएको गीत रहेछ होइन, त्यो अहिले पनि त्यत्तिकै जीवन्त लाग्छ मलाई।
ए माधव प्रसाद घिमिरेजीले 21 सालतिर।
त्यही गीत गुनगुनाउने प्रयास गर्छु।
हुन्छ प्लिज।
पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची। धन्यवाद।
अहिले पनि सान्दर्भिक होइन, 21 सालको विषयवस्तु अहिले पनि सान्दर्भिक हुन्छ। धेरै विषयहरू यस्ता छन् र यस्तै विषयहरूलाई तपाईँले अघि नै भने जस्तै आउने दिनमा नयाँ धारमा सङ्गीत गर्छु, बाहिर ल्याउँछु गीत भनिरहँदाखेरि यस्तै विषयहरू अथवा जनतालाई झकझक्याउने विषय, राष्ट्रियतासँग जोडिएका विषयहरूमा पनि अगाडि बढ्ने कोसिस गरिरहनु भएको छ।
राष्ट्रियता पनि एउटा चाहिँ आवश्यक पार्ट हो जस्तो लाग्छ। राष्ट्र राष्ट्रियता रह्यो भने त हामी रहने हो नि, होइन?
हुन्छ सन्तोष सर, यो तपाईँको यो महत्त्वपूर्ण समयमा यहाँ आइदिनु भयो, तपाईँको सङ्गीत यात्राको विषयमा कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद गणेश सर, जुन अहिलेको यो बिहानको समयमा होइन जुन बोलाएर मेरा केही व्यक्तिगत कुरा, साङ्गीतिक कुराहरू समग्र रूपमा जुन राख्ने अवसर दिनुभयो त्यसको लागि तपाईँ र न्युज 24 परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, आजको छ प्रश्नमा हामीले सङ्गीतकार सन्तोष श्रेष्ठसँग उहाँको जीवन बगाई अनि सङ्गीत यात्राका विभिन्न विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।